बङ्गलादेशमा चाहिँ किन आन्दोलन भयो त? किन बङ्गलादेश त विकास भइरहेको थियो, फ्लाइङ ओभर ब्रिजहरू बनिरहेको थिए, मेडिक होइन सबै कुरा थियो त्यहाँ त, विकास त धेरै द्रुत गतिमा थियो, अघि बढेको थियो नि बङ्गलादेश त हाम्रोभन्दा होइन, शेख हसिनाको पालामा धेरै अघि बढिसकेको थियो। र यत्रो विकास हुँदाहुँदै पनि त्यहाँका जनताहरू किन सडकमा आए, किन जनविद्रोह गरे र किन हसिनालाई चाहिँ नि फ्याँक्नु जान भाग्न बाध्य बनाए भनेर म बुझ्न गएको थिएँ। बुझ्न जाँदाखेरि त्यहाँ विकास भनेको चाहिँ एउटा पाटो भयो, तर सबै विकास चाहिँ गरे रहेछ, तर त्योभन्दा ठुलो चाहिँ गरिबी र धनीको बिचको खाडल र बेरोजगारी।
विकास रहेछ।
हेर्नुहोस्, त्यहाँ दुईवटा कुराले गर्दाखेरि त्यो स्टुडेन्टको आन्दोलन भनेको त त्यो देखाउने मात्रै हो
कसले खेल्याएर छ त्यहाँ?
होइन। तपाईँलाई म भन्दैछु त, गरिबी र बेरोजगार एउटा, गरिब र धनीको बिचको खाडल ठुलो, अर्को बेरोजगारी, 15-16 करोड पपुलेसन भएको ठाउँ। अब तपाईँको त्यो चाहिँ तपाईँको 5 वर्षदेखि भित्रभित्रै सल्किँदै गएको रहेछ क्या। जस्तो अहिले हाम्रो अभियानले जुन गर्दैछ नि, भित्रभित्रै मान्छेहरूलाई कन्सियस गराउँदैछ नि, गर्दै गएको छ नि त। अहिले हाम्रो अभियान भनेको माइतीघर मण्डलामा गएर चाहिँ कराउने अभियान होइन नि त। हाम्रो अहिले अभियानको साथीहरू गाउँमा हुनुहुन्छ, बुझाउनु हुँदैछ होइन। अनि म मेरो अभियान र यो अभियानमा के फरक छ त यो विद्रोहमा भनेर म बुझ्न गएको थिएँ एउटा कुरा होइन, त्यो बुझ्न गएको थिएँ,
किनभने धर्म राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियान तपाईँले पछिल्लो केही वर्ष यता सञ्चालन गरिराख्नुभयो
गरेको थियो। उनीहरूले त 5 वर्ष अगाडिदेखि भित्रभित्रै गरे रहेछ होइन, सबैजनाले भएर त्यहाँ है, त्यहाँ पनि लघुवित्त सहकारी ब्याङ्कहरूको यस्तै चौपट्ट रहेछ
विद्यार्थीहरूले त्यहाँ, अनि फेरि लघुवित्त पक्षधरलाई ल्याएर सरकारको जिम्मा दिइदिए फेरि।
होइन। होइन, त्यो त सहकारी, त्यो सहकारी यस्तो छ, सहकारीको मतलब के हो भन्दाखेरि युनुस अन्सारीले ल्याएको सहकारी भनेको त्यो अर्कै मोडल हो, यहाँको सहकारी भनेको अर्कै मोडल हो, त्यहाँको सहकारीहरू पनि अरू अर्कै मोडल छन् होइन। युनुस अन्सारीले युनुसले ल्याएको सहकारी चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको धेरै जग्गाहरू थोरै थोरै जग्गा भएकोलाई एकै ठाउँमा सहकारीको जस्तो माध्यमबाट गरेर काम गर्ने, अनि त्यो सहकारीको पैसा चाहिँ त्यहाँ लगानी गर्ने कृषकहरूलाई थियो। तर अर्को सहकारीले चाहिँ त्यहाँ के गरिरहेको थियो भने नेपालको जस्तै गरिरहेको थियो होइन। तर त्यहाँ त बङ्गलादेशमा विकास पनि भइरहेछ र त विद्रोह भयो, यहाँ त विकास पनि भएको छैन
त्यसो भए के मङ्सिर 7 नेता लखेट्ने अभियान
होइन। अनि मैले एनालाइसिस गरेँ, त्यहाँ गएर एक दिन बसेर, अनि त्यहाँबाट चाहिँ नि त्यहाँ गएर हेरेर बोर्डरबाट सबै बुझिसकेपछि मैले के गरेँ भन्दाखेरि यो कुरो यहाँ रहेछ भनेर मैले त्यहीँबाट पनि इन्टरभ्यू दिएर म नेपाल आएँ। एउटा टिम लिएर गएको थिएँ रिसर्च गर्नलाई,
आन्दोलन कसरी हुन्छ भन्ने कुराहरू पत्ता लगाएर आउनुभयो।
पत्ता लगाएर आएँ। त्यस पछाडि आन्दोलन त त्यत्तिकै उफ्रेर त भएन नि त, भयो त भएन नि त। त्यसले गर्दाखेरि म त्यहाँ पुगेर फर्किसकेपछि मैले एउटा आन्दोलनको अब जनविद्रोहको, किनभने मैले उठाएको आवाज र बङ्गलादेशी जनताले उठाएको आवाज त एउटै रहेछ होइन, केवल भाषा फरक होला, देश फरक हो होइन, रुपियाँहरू फरक होला नि होइन, त्यहाँ टाकामा चल्छ, यहाँ नेपाली नोट भन्छ होइन, तर व्यवहार त उस्तै भयो नि त। त्यहाँ त विकास भएको छ अझ, यहाँ त त्यो विकास पनि छैन
होइन, समुद्र पारीको शक्तिले हटाएको रे त त्यो आन्दोलनलाई मोहरा बनाएर भन्ने त प्रचण्डको अभिव्यक्ति नै आयो त।
होइन। त्यो त होइन, त्यो त यस्तो छ, भन्न त जहिले यिनीहरूले समुद्र पारीकै भन्छन् कि आफूले काम गर्न नसकेपछि, भन्न त त्यही भन्ने हो नि त। दुर्गा प्रसाईलाई पनि त कसले चलाएको भन्छन् नि, होइन नि त। त दुर्गा प्रसाईहरू जन्माउने मान्छे, अरू मान्छेहरू जन्माउने मान्छे को हो त भन्दाखेरि प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा होइन। यिनीहरूले राम्रो काम गरेको थियो भने हामी व्यापार व्यवसाय गर्थ्यौँ नि, किन यहाँ विद्रोह गर्नु पर्थ्यो, किन लडाइँ गर्नु पर्थ्यो हामीले? हिजो तपाईँको चाहिँ नि 28 सालमा मान्छे मार्ने, उद्योगी मार्ने, नेपाली उद्योगी मारेर आज आएर कम्युनिस्टको नाममा सत्ता कब्जा गरेर मारवाडीसँग पार्टनरसिप गर्ने, नेपालीलाई चाहिँ नि तपाईँको चाहिँ एउटा जालमा पारेको छ कि छैन, तस्करहरूको जालभित्र। यो जाल नफुटाइन्जेलसम्म त हाम्रो नेपालीको भविष्य नै छैन। अनि त्यहाँबाट अहिले समुद्र पारी दक्षिण उत्तर भन्ने किन चाहियो त यिनीहरूलाई? समुद्र पारी उत्तर दक्षिणको चाहिँ किन सहारा लिन्छन् त? त्यहीँ दिल्ली किन पुग्छन् त सबैजना ढोग्नलाई चाहिँ? सबै यिनीहरू इन्डियाबाट चले हो, कहिले अमेरिकाबाट चल्छन्, कहिले चाइनाबाट चल्छन्, कहिले इन्डियाबाट चल्छन्। कुरो बुझ्नु भएन? यिनीहरूका को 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 कसरी बस्छन् त्यहाँ भन्दा यिनीहरू जाने भनेको त्यही होटल तपाईँको ललित कर्नाट प्यालेसमा, होटल लीला चाणक्यपुरीमा, होटल तपाईँको चाहिँ नि ऊ एकेनेदी, त्यहीँ त बस्छन् नि, त्यहीँ त्यो राजघाट एरिया भन्छ क्या, भिआइपी एरिया, त्यहीँ बसेर यिनीहरूले चाहिँ नि सबै उ गर्ने होइन। कुन चाहिँ गतिला पार्टी छन् यहाँ?
मङ्सिर 7 मा चाहिँ नेतालाई लखेट्नै पर्छ भन्ने कुराहरू को पाटोमा हेर्दाखेरि चाहिँ किन मङ्सिर 7 अघिल्लो वर्ष पनि गर्नुभएको थियो, यो वर्ष किन मङ्सिर 7 जोडियो?
होइन, हाम्रो वार्षिकी पनि हो। लगभग 79 साल फागुन 1 गतेदेखि हामीले जुन आवाज उठायौँ नि राजालाई साँची राखेर, त्यो आवाज तपाईँलाई म आज एउटा प्रश्न सोध्छु, मैले उठाएका हरेक कुराहरू मिल्यो होइन, पुग्यो होइन?
प्लिज।
अन्तिममा आएर केपी ओली प्रचण्ड ऊ त्यो मारवाडीको पार्टनर रहेछ भन्ने कुरो पनि पुग्यो नि होइन? पुग्यो होइन? के हो कि होइन भन्नु न,
बिजुली प्रकरण त्यसो भए त्यसैसँग जोडिएको कुराहरू हो, डेडिकेटेड ट्रङ्क लाइन
जोडिएको कुरो हो नि त। हो त, सबै पार्टनर हुन् यिनीहरू। त्यसले गर्दाखेरि तपाईँलाई के भन्न खोजेको भने मैले हिजो लघुवित्त सहकारी सबैले राम्रो छ भन्थे नि, ब्याङ्क सबैले राम्रो छ भन्थे नि, आज लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुनिएर मर्दैछन् भन्ने कसैलाई थाहा थिएन नि होइन? तल्लो घरमा ए मान्छे मरेछ भन्थे, मलाई पनि जान्थे, कारण मैले निकाल्थेँ नि त, हो रहेछ नि त। लघुवित्तको कारणले यसरी मान्छे मर्दा रहेछन्, सहकारीको कारणले यसरी झुन्डिएर मान्छे मर्दा रहेछन्, ब्याङ्क र पवन गोल्यानको कारणले प्रेम आचार्यले आत्मदाह गर्नु पर्यो शरीरमा पेट्रोल हालेर होइन? र केपी ओलीहरू यी नेताहरू भनौँ न सबै नेताहरू मारवाडीका पार्टनर रहेछन्, तस्करका पार्टनर रहेछन् भन्ने कुरो त त्यो पहिला त बुझाएको थिएन नि, अहिले मैले बुझाइदिएँ नि त, बुझाइदिएँ होइन? हो रहेछ नि त, प्रमाणित हुँदै गयो नि त। यो कुरो त मैले मात्रै भने होइन नि त, प्रचण्डले प्रधानमन्त्री छोडेर जाँदै गर्दा सदनमा भने होइन, जब ललिता निवास बिचौलिया भनेको को हो त?
बिचौलियाले चलाए अरे
मारवाडी हुन् नि त। 10 जना नेपाली, 16 जना मारवाडी, 26 जना, 30 जना नेता, यिनीहरू त घुँडादेखि उँधो गोली हानेर लडाउनुपर्छ।
नेतालाई।
के को नेतालाई? अनि तपाईँले के नेता भन्नु? यिनीहरू नेता हुन्? यिनीहरू तपाईँले नेता भन्नुहुन्छ? तस्करहरू हुन् यिनीहरू। नेता भएको देश यस्तो हुँदैन नि। नेता भएको देश यस्तो हुन्छ? नेता भएको देशबाट दैनिक 10,000 युवाले देश छोड्छन्। नेता भएको देशमा उच्च शिक्षा पढ्न पाउँदैनन्। नेता भएको देशमा एउटा गरिबको उपचार हुँदैन। नेता भएको देशमा मान्छेले झुनिएर मर्नुपर्छ सहकारीको पैसा तिर्न सकेन भनेर। नेता भएको देशमा व्यापार व्यवसाय चल्दैन। अहिले प्रहरीको ज्यादती तपाईँले हेर्नु भएको छ? हेर्नु भएको छ? अस्ति त माइती घर मण्डलामा त्यो सोम शर्मालाई घोचेको, के ज्यादती हो यो? हेर्नुभएको छैन गट्ठाघरको घटना? ट्राफिकहरूले लुकेर जाँच्छन् अनि हाइवेमा चेक जाँच गर्छन् अनि मान्छे मराइदिने। बन्दुकको मोरी र डन्डामा कति दिन देश चलाउने? कति दिन चलाउने देश? बोलेन भनेर ल भन्नुहोस् त। मेरो आँखा अगाडि घटना घट्यो त्यहाँ उसमा गट्ठाघरमा, पुलिसहरू लुकेर रुखका फेदामा लुकेर अनि मान्छेले त्यो क्यामेरा खिच्ने, अनि त्यहाँबाट यता सडकमा ट्राफिक पनि पैसा उठाउने। यो नेपाली कहाँ जाने? सडकमा ट्राफिक पैसा उठाउने, माथि सरकार पैसा उठाउने, कर मात्रै यहाँ 70% तिर्नुपर्छ। कर त्यो बाटोमा हिँडेको पैसा ट्याक्स गर्दाखेरि 100 रुपियाँ कमायो भने 70 चाहिँ यिनीहरूलाई नै बुझाउनुपर्छ। अनि 30 रुपियाँले आफ्नो छोराछोरी पाल्न सक्छ, घर बनाउन सक्छ, किस्ता तिर्न सक्छ। यहाँ मान्छेले एउटा गरिबले फुटपाथमा बसेर मकै बेचेर खान्छु भन्दा पाएन, पायो? फर्सीको मुन्टा बेचेर खान्छु भन्दा पायो? पायो यहाँ? अनि तपाईँ के भन्नुहुन्छ तपाईँ? तपाईँले हेर्नु भएको छ? पुलिसलाई फोन गर्यो भने सनक्क सन्किन्छन्, लगेर हालिहाल भन्छन्। ए बाबा गरिदेऊ न सहयोग भनेर। तपाईँको माथिबाट फोन गएन, पावर भएन भनेदेखि एउटा जाहेरी दर्ता हुँदैन।
यो तमाम परिस्थिति छ, त्यही भएर तपाईँले त्यो अभियानै चलाउनु भयो। तर यो केही समय यताको त्यो अभियान हेर्दा अघिल्लो वर्ष जति बेला थियो त्यहाँ एक खालको भिड जम्मा भएको थियो, पछि तपाईँकै केही साथीहरू दायाँ बायाँ लागे, दुर्गा प्रसाईले अभियानलाई खै के गरिदिनु भयो के गरिदिनु भयो, कन्टिन्यू गराउँदा गराउँदै पनि त्यो तितर बितर भयो, जनताले पनि साथ दिएनन् कि क्या हो भन्ने कुराहरू रह्यो। अब चाहिँ कसरी जनताले साथ दिन्छन्, कसरी जोडिन्छन्?
होइन होइन, तपाईँले यो कुरा बुझ्नु भएको रहन्छ। मसँग तितर बितर भएका मान्छे स्वार्थी समूह तितर बितर भयो। कोही झन्डाको पैसा खाने, कोही भेस्टको पैसा खाने, ड्रेसको पैसा खाने, कोही स्टेज बनाउन लगेको पैसा खाने, कोही साउन्ड सिस्टमको पैसा खाने, कोही एउटा गाडी ल्याएर पाँचवटा पैसा गाडीको पैसा लिने खाने। कुरा बुझ्नु भएन? यहाँ साथीहरूले सहयोग पठाएका चामल त यहाँ घरमा आएनन्।
अनि त्यो स्वार्थको झुन्ड लिएर कसरी त्यो मुभमेन्ट,
त्यो एकछिन त्यो स्वार्थको झुन्ड छ नि, यहाँ सुन्नु न, त्यो स्वार्थको झुन्ड छ नि अहिले बाहिर बाहिरै छ, बाहिर बाहिरै कराएर हिँडेको छ व्यवस्था परिवर्तन गर्ने भनेर। कुरा बुझ्नु भएन? आफ्नो छोराछोरीलाई अमेरिकाको ग्रिन कार्ड लिने है, अनि आफू पनि ग्रिन कार्ड लिने, अनि यहाँ आएर तपाईँको माइतीघर मण्डलामा उफ्रिने। दुर्गा प्रसाइँ त्यो होइन। दुर्गा प्रसाईको छोरो पनि यहीँ छ, छोरी पनि यहीँ छ,
तपाईँले यो अभिव्यक्ति कसलाई सङ्केत गर्दै हुनुहुन्छ?
छोरो पनि यहीँ छ, छोरी पनि यहीँ छ, नाति पनि यहीँ छ।
हो,
कुरो बुझ्नु, म यस्तो ढुङ्गी नाटक गर्दिनँ।